त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयका कर्मचारीहरू काममा लापरवाही भएको भनी हामीलाई थुप्रै दर्शकहरूले गुनासो गरे। ट्रान्सक्रिप्ट लिन बोलाएको मिति भन्दा पनि महिनौ ढिला गर्ने समस्या रहेछ यहाँ। यो रिपोर्ट हेर्नुहोस्।
त्रिभुवन विश्वविद्यालयको बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयको चरम लापरवाहीको कारण ट्रान्सक्रिप्ट लिन आउने हजारौं विद्यार्थीले दैनिक सास्ती खेपिरहेका छन्। कार्यालयले संकाय अनुसार विभाग बनाएर ट्रान्सक्रिप्ट वितरण गर्ने व्यवस्था मिलाएको छ, तर पनि विभागका कर्मचारीहरूको ढिला सुस्तीको कारण विद्यार्थीहरूले निवेदन दिएको 45 दिनसम्म पनि ट्रान्सक्रिप्ट पाएका छैनन्। नियमअनुसार जो एक सातामा पाउनु पर्ने हुन्थ्यो। यस विषयमा कार्यक्रम सिधा कुरा जनतासँगमा धेरै गुनासो आएपछि सोमबार हाम्रो टिम परीक्षा नियन्त्रण कार्यालय बल्खु पुगेको थियो। कार्यालयमा हामी पुग्दा सबैजसो विभागका एक दुईजना कर्मचारीहरू मात्रै देखिन्थे भने कतिपय कर्मचारीहरू कार्यालय परिसरमै घाम तापेर बसेका थिए। साथै त्रिवि कर्मचारी संघको चुनाव लागेकाले अधिकांश कर्मचारीहरू चुनावमै केन्द्रित भएको कार्यालयका कर्मचारीहरूले नै बताएका थिए। हाम्रो क्यामेरा देखेपछि निवेदन दिएको 45 दिनसम्म पनि ट्रान्सक्रिप्ट नपाएका, आकस्मिक सेवाको लागि दिएको निवेदन कार्यालयबाटै हराएका, त्रिवीकै कार्यालयहरूबीच समन्वय नभएर कर्मचारीहरूले नचाहिरहेका विद्यार्थीहरूले गुनासो पोख्न आए।
7 दिन बोलायो, आज 30 दिन भइसक्यो, कामै भएको छैन।
के भन्नुहुन्छ?
कामै भएको छैन, के भन्ने त?
ज्यान 8को हो। ज्यान 8 भनेपछि त्यसको अब हामीले पेसेको 7 दिन पछाडि आउनुपर्ने हो, त्यो आएको छैन। आज भनेको फेब्रुअरी आज 13 हो, आफै हिसाब गर्नुहोस् कति दिन भइसक्यो होइन। जबकि त्यो हामीले पेसेको 7 दिनमा निक्लिनु पर्ने हो, आएको छैन।
बिएससी नर्सिङको। त्यसपछि यहाँ आइसकेपछि यहाँ ट्रान्सक्रिप्ट आएन, महाराजगञ्ज जानु भन्यो। यहाँदेखि महाराजगञ्ज गएँ। महाराजगञ्ज गएर आएर त्यहाँ म ट्रान्सक्रिप्ट चाहिँ तपाईँले उहाँ सरले फेरि बनाइदिनु भयो। बनाइदिएर खोलमा हालेर लाथाप लाएर फेरि घर राख्नुहुन्न, कहीँ राख्नुहुन्न, यहाँ लिएर आएँ। यहाँ लिएर आइसकेपछि तपाईँलाई यो यहाँ कलेज छैन भनौँ, किन यहाँ यो लिएर आउनुभयो, यो फर्स्ट इयरको यो रिजल्ट लिएर आउनु भनेको भन्नु भन्यो। पहिला भनेको हुन्थ्यो।
केही विद्यार्थीको त हामीसँग गुनासो गरेपछि क्षणभरमै काम समेत भयो।
हिजो के भन्नु?
हिजो एक महिना, अब एक हप्ता लाग्छ, एक हप्तासम्म डकुमेन्ट बनाएको छैन भन्दा आज चाहिँ उतिमै अहिलेको अहिले त्यो भन्दाखेरि त्यत्रो गर्दाखेरि जाँदाखेरि उ गर्दाखेरि बोल्यो भन्दैमा अब उसले मैले त्यो झ्यालस्याल फाल्दै यताउता गर्दै अब अहिलेको अहिले दियो, आखिर त बनेकै रहेछ नि।
त्यो हामीसँग बोलिसक्यो, यो हाम्रो हामी टिभीमा बोलेपछि त्यसो भए।
कार्यालय परिसरमा भेटिएका अधिकांश विद्यार्थीहरू कार्यालयको ढिला सुस्ती र लापरवाहीले दिएको शास्तिले आजित देखिन्थे।
यस विषयमा कुरा गर्न हामीले सम्पर्क गरेका छौँ परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक केशव बास्तोलाज्यूलाई। बास्तोला सर नमस्कार, स्वागत छ।
हजुर नमस्कार।
यस्तो कार्यालयको कम्प्लेनहरू आइरहेको छ, मान्छेहरूले दुःख पाइरहेका छन्, कर्मचारीहरूलाई घाम तपाउँदै हुनुहुन्छ, भनेको समयमा ट्रान्सक्रिप्ट दिनुहुन्न, मिडियाको क्यामेरा देखेपछि सट्ट बनाइदिनुहुन्छ, के हो यो सर?
त्यस्तो त होइन,
ल देखाइसके होइन भन्नुहुन्छ सर पनि।
होइन, यो अहिलेको अवस्थामा जुन हिजो यहाँहरूले खिच्नुभयो नि, यतिखेर हामी कहाँमा यो आउटगोइङ फेजका बिएससी 4 वर्षको रिजल्ट भएको, एमबिबिएसको रिजल्ट लास्ट इयरको रिजल्टहरू भएको, एम के अरे बिईको चाहिँ रिजल्ट भएका एकैचोटि हामी कहाँ सबैतिरबाट अब यो कानुनको बिएलएलबीको भयो, एलएलबीको भयो, यिनीहरूको एकैचोटि हाम्रो सिजनल काम हुन्छ हामी कहाँ होइन।
हजुर, हजुर, ओके, ठिक छ।
पास आउटको इयरको रिजल्ट भइरहेको बेलामा एकैचोटि सेवाग्राही विद्यार्थीहरू चाहिँ एकैचोटि निवेदन दिनुहुन्छ ट्रान्सक्रिप्टको लागि होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब हामी कहाँ अहिले मात्रै बिएससीको मात्रै एउटै शाखाबाट यो साइन्सको जुन अहिले भर्खरै मैले सुने एमबिबिएसको, उहाँ भाइ अलिकति थोरै कर्मचारीलाई नराम्रो गरेर जानुभएको भन्ने कुरा रिपोर्टिङ पनि भइराखेको छ है।
हजुर हजुर,
उहाँले चाहिँ आफू एउटा त्यत्रो डक्टर गरेको व्यक्तिले चाहिँ अलिकति मर्यादित भएर बोल्नु पनि पर्ने हुन्छ होइन।
ठिक छ,
त्यहाँ आउने सेवाग्राहीहरू सबै राम्रो किसिमको नभएर कोही कोही मुख छाड्दै गेटैदेखि त झगडा गर्दै पनि आउँछन्, कतिपय मैका हरण गर्छन्।
ल ठिक छ, ठिक छ।
तथापि अब हामीले यतिखेर थोरै यहाँ चाहिँ 5 दिनभित्रमा दिने भनेको ट्रान्सक्रिप्ट दिन नसकिरहेको अवस्था चाहिँ हो यो।
हजुर, 45 दिन भने त के हो सर? 3 दिन
होइन, यसो हुन्छ हजुर, यसमा चाहिँ जसको मिलेको छैन 45 दिन होइन, त्यो 2 महिना 4 महिना रोकिन्छ। जसको विद्यार्थीले नाम, अब रजिस्ट्रेसन नम्बर, थरी सबै कुरा मिल्नुपर्छ।
कसरी
अनि कतिपयको चाहिँ थेसिस डिन अफिसरहरूले चाहिँ इभ्यालुएसन गरेर मार्क हामी कहाँ पठाउने हो।
सर? म सामान्य परिस्थितिको कुरा गर्दैछु, त्यो एरर भएका असामान्यको उदाहरण नदिनुहोस् सर।
हजुर हजुर हो
त्यो एउटा दुईटा विद्यार्थीले बिगार्छन्, त्यसको उदाहरण नदिनुहोस् प्लिज, त्यस्तो नचाहिने नदिनुहोस्। तर यहाँ तपाईँ भन्नुहुन्छ वर्कलोड एकैचोटि पर्यो, एकैचोटि एक्जामको रिजल्ट दिनु पर्यो, अनि कर्मचारीहरू घाम तापेर बाहिर बसिरहेका छन्, आफ्नो कुर्सीमा छैनन्, त्यो चाहिँ के कर्मचारी नै छैनन्, हामीले खिचेर देखायौँ, के भन्नुभयो सर?
हो
त्यस्तो त्यो नमिल्ने कुरा नगर्नुहोस् न सर।
होइन, कर्मचारीहरूको यहाँ तपाईँहरू खिचेको शाखा म भोलि यहाँहरूलाई पनि देखाउन सक्छु।
हजुर,
गोप्य शाखा हो, भित्र स्क्रुटिनी भएको छ, कर्मचारी भित्र छन्, त्यो बाहिरपट्टि बस्ने चाहिँ होइन त्यहाँनिर।
सर तपाईँकोमा चुनाव लागेको छ, मान्छेहरू चुनावमा मस्त छन्, कस्तो कुरा गर्नुहुन्छ सर?
होइन हजुर, चुनावमा मस्त भएर एक दुईजना साथीहरू होलान् कर्मचारी त्यो।
किन हुने, एक दुईजना पनि किन हुने? मान्छेहरू लाइन लागेर बसेको छन्, मान्छेको इमर्जेन्सी छ, ट्रान्सक्रिप्ट लिनुपर्छ, भर्ना गर्नुपर्ने हुन्छ।
ए हजुर, अब उम्मेदवारी भएर निस्केका त जाने भयो नि त, कसो गरौँ मैले?
त्यस्तो हुँदैन, हुँदैन सर, त्यस्तो एक्सक्युज नदिनुहोस् प्लिज। त्यस्तो एक्सक्युज लाइभ टेलिभिजनबाट दिनुभन्दा अगाडि 20 चोटि सोच्नुहोस् सर। कहाँ कहाँबाट मान्छे आउँछन् थाहा छ तपाईँलाई? तपाईँ यहाँबाट आउनुहुन्छ, कहाँ कहाँबाट आउँछन् मान्छे, कति दुःख छ विद्यार्थीलाई।
त्यो त एकदम होइन, त्यो कुरा हामीले सेवा दिनै पर्छ यसको लागि।
हजुर
यसमा हामी के अरे सेवा दिनै बसेका हौँ। अब कहिलेकाहीँ त्यस्तै चाहिँ अलिकति रसिङको आवरमा, रसिङको चाहिँ समयमा चाहिँ हामीले चाहिँ टाइममा सेवा दिन नसकेकै हो, यसमा चाहिँ म स्वीकार गर्छु।
सर,
तथापि हजुरहरूले भने जस्तो चाहिँ 100% होइन।
तपाईँका कर्मचारीहरू नै भनिरहेका छन् हामीलाई चुनाव लागेको छ, योभन्दा बढी के खोज्नुहुन्छ सर? म के सुनाउँ तपाईँलाई?
अब होइन, कोही कतैलाई होइन, त्यसो होइन, कोही कसैले अब त्यो किसिमको अहिले थोरै लिबरल भएको अवस्थामा चाहिँ भएको होला होइन, कोही कर्मचारीले भन्यो होला हामीलाई चुनाव लागेको छ भन्यो होला, तर सबै होल कर्मचारीले चुनाव लागेको भए त त्यहाँ चाहिँ काम त भइरहेको छ नि शाखामा।
यसो रेगुलर जवाफ नदिनु न सर, रेडिमेड पोको पारेर सर हामीलाई पोको पारेर जवाफ नफालिदिनुहोस् न, रियलाइज गर्नुहोस्, रियलाइज। ओहो, तपाईँ रियलाइज चाहिँ नगर्ने, गजब छ होइन तपाईँको कार्यालय, वाह क्या गजब चलाउनु भएको छ सर।
होइन, रियलाइज भन्नाले मैले
एउटा एकछिन है सर, यसो गरौँ नि त सर, बधाई छ, क्या बेस्ट चलाउनु भएको छ, भनेको टाइममा कर्मचारीले काम गर्छन् होइन।
होइन, मैले त्यो भनेको छैन,
म तपाईँलाई तारिफ सुनाउँछु, तपाईँलाई यही सुन्न मन परेको रहेछ, क्या राम्रो कार्यालय चलाउनु भएको छ है, क्या कर्मचारी छन् तपाईँको, कोही स्टुडेन्टलाई कुर्नै पर्दैन, क्या फाइदा हुन्छ यस्तो पो अफिस, तपाईँलाई त मान्नुपर्ने हो। कुलमान घिसिङलाई के मान्ने, त्यति तपाईँलाई मान्नुपर्ने हो। ह्याप्पी, खुसी हुनुभयो तपाईँ?
मैले त्यस्तो कुरा भन्न खोजेको होइन, रियलाइज गरिराखेकै छु मैले।
सर रियलाइज गर्नुहोस् न, टेलिभिजनमा देखाइसक्यौँ, छैन, गर्नु भएन, गर्नुहोस् न एकचोटि।
अब मैले रियलाइज नगरेको भन्ने कुरै भएन, मैले सेवा दिन सकेको छैन टाइममा, यतिखेर अलिकति हामीलाई चाहिँ गाह्रो परेको छ, कर्मचारी म्यानेज गरिरहेका छौँ, डबल डबल चाहिँ कम्प्युटर अपरेटरहरू शाखामा राखेर प्रिन्ट गर्नुपर्छ सबै शाखामा होइन।
हजुर हजुर
पहिला एक एकजनाले गरेको ठाउँ अहिले यो चाहिँ अलिकति चाहिँ भिडको बेला भएको हामी गरिरहेका छौँ।
हजुर हजुर,
तथापि हामीले विद्यार्थीहरू अथवा हाम्रा सेवाग्राहीले चाहे अनुसारको सेवा पाउन नसकेको अवस्था हो
हस्, अब केही सुधार पक्कै पनि आउँछ होला, यो कुराकानी पछि तपाईँको कार्यालयमा केही सुधार आउनेछ भन्ने विश्वास हामीले लिएका छौँ र सरसँग बिदा माग्छौँ।
एकदम।